नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। नगर अध्यक्ष रवि प्रधानद्वारा वार्ड नम्बर 7 को भ्रमण। अर्कोतिर वार्ड नम्बर 12 लाई लिएर नगरपालिका बुनियादी पाठशालामा सभा सम्पन्न। अपहरण अनि दुष्कर्मको आरोपमा सोरेङ निवासी दिगम गिरी पक्राउ। अनि हिजोबाट आरम्भ भएको हिमाल तराई डुवर्स अन्तर्गत फुटबल प्रतियोगिताको आज फाइनल खेला सम्पन्न। अबको प्रत्येक शनिबार अनि आइतबार नगरवासीको समस्या आदि जायजा लिन नगर अध्यक्ष घर घर पुगेर नगरवासीसँग भेट गर्ने भएको छ। यसै क्रममा आज पहिलोचोटि नगर अध्यक्ष रवि प्रधानले वार्ड नम्बर 7 11 माइलको भ्रमण गरेका छन्। अबको प्रत्येक शनिबार अनि आइतबार नगरवासीको समस्या आदि जायजा लिन नगर अध्यक्ष घर घर पुगेर नगरवासीसँग भेट गर्ने भएको छ। यसै क्रममा आज पहिलोचोटि नगर अध्यक्ष रवि प्रधानले वार्ड नम्बर 7 11 माइलको भ्रमण गरेका छन्। यसरी भ्रमण अवधि उनीसँग युवा मोर्चा संयोजक विदुर राई, नगर पार्षदहरू साथै अन्य उपस्थित रहेका थिए। मुख्य गरेर कालेबुङ नगरको अध्यक्ष भएपछि रवि प्रधानद्वारा यस नयाँ ढङ्गमा कार्य गर्दै नगरवासीको समस्यालाई नजिकबाट बुझ्ने र जायजा लिने कार्य सुरु गरेका हुन्।
र मैले अठोट गरेको छु कि अब यो शनिबार अनि आइतबारको दिन जुन दिन हाम्रो अफिसहरू छुट्टी हुन्छ त्यति बेला चाहिँ मैले गाउँलेको गुनासो मेरो मात्र वार्ड होइन 23वटा वार्डमा म एक एकवटा डोर टु डोर घुमेर समस्या बुझ्ने प्रयास गरेको हो। र यस समस्या बुझ्ने क्रममा मैले आज मात्रै पनि यो 7 नम्बरमा आउनु पाएँ। योभन्दा अगाडि पनि म 19, 18, 20 नम्बर वार्डमा घुमिसकेको छु अनि 17 को केही भाग पनि घुमिसकेको छु। र आज यो 7 नम्बर वार्डमा घुम्दाखेरि मलाई यति पनि थाहा थिएन कि यो एरिया चाहिँ म्युनिसिपालिटीको एरिया पर्छ भनेर। र मलाई लाग्थ्यो यो चाहिँ पञ्चायत एरिया अथवा डाक्टर गाम होम्सको जग्गा हो भनेर मैले चिन्हित गर्थेँ। तर आज म भुल भ्रान्तिमा रहेछु, एउटा अध्यक्ष भएर चिन्नुपर्छ कालिम्पोङ नगरपालिकाको जग्गा चाहिँ कहाँ हो, सिमाना कहाँ हो भन्ने चाहिँ चाल पाउनुपर्छ भनेर म यसरी आएको हो।
के के योजना बनाइराख्नु भएको छ गाउँ बस्ती?
विशेष गरी अब गाउँ वार्डभित्र चाहिँ अब हामीले डेभलप गर्छु र कालिम्पोङमा एउटा नयाँ सोच नयाँ विचार लिएर हामीले जुन गोर्खा जनमुक्ति मोर्चामा विनय तामाङ अनि अनित थापाज्यूको नेतृत्वमा हामीले एउटा उदाहरणस्वरूप हामीले डेभलपमेन्टहरू गर्छौँ भनेर जुन प्रकार जमर्को कसेर आएको छु, त्यही अनुरूपै अब हामीले यसरी एउटा अपरेसन पनि गर्न चाहेको हो। र आज मैले हेर्दाखेरि भर्खरै पनि हामीले अस्ति फर्स्ट डे जुन दिन हामीले 21 तारिक ड्युटी जोइन गऱ्यौँ, 20 तारिक ओथ टेकिङ गरेपछि त त्यति बेला मैले 30वटा घर बनाउनुको निम्ति मैले अनुमोदन गरेको घरहरूलाई मैले बनाउन दिएँ। तर वास्तविकमा हेर्दाखेरि यस्तो प्रकारको घरहरू देख्न पाएँ कि जसमा कि चाहिँ मेरो आफ्नो क्षमतामा हो भनेदेखि म आजैदेखि काम गराउँछु कि जस्तो पनि फिल भयो। र यही ग्राउन्ड रियालिटी हेऱ्यो भनेदेखि चाहिँ हामीले भोलिको दिनमा हाम्रो कालिम्पोङका जनताको निम्ति, नगरवासीको निम्ति, सरकारबाट सहुलियत पाउनको निम्ति वञ्चित भएका ती हाम्रो जनताहरूलाई, हाम्रो आफन्तहरूलाई, आफ्नो मान्छेहरूलाई र उहाँहरूको दुःख मार्ग बुझ्न पाउँछ कि भनेर यसरी जुन भ्रमण गरेँ आज मलाई यो फ्रुटफुल लाग्यो। जुन प्रकारले यसरी म हिँड्ने साथ पहिलो स्टेपमा नै एक कदम हिँड्दा नै यहाँनिर चाहिँ ड्रेन बनिनुपर्छ भन्ने जनगुनासो सुन्नमा आयो। भनेपछि विगतमा नगरपालिकाबाट कतिवटा जग्गामा भयो भएन होइन, भएको छ काम, तर यो वार्ड 7 नम्बर ठुलो भएकोले गर्दा साथै 19 नम्बर वार्ड पनि ठुलो हुन्छ र यो ठुलो वार्डमा चाहिँ अब कामहरू गर्दाखेरि छुट्टिने गर्छ। र विगतको बोर्डमा पनि नगर पार्षदज्यूले कतिवटा कामहरू गरे होला, तर मलाई लाग्छ यो जग्गामा चाहिँ साह्रै काम भएको जस्तो मैले देख्न पाइनँ। र यसरी हामीले घुम्दाखेरि र आफै फिजिकली यो सर्वेहरू गऱ्यो भनेदेखि चाहिँ वार्डको सम्पूर्ण जग्गालाई समेटेर मेन मेन जग्गा र जसलाई चाहिँ सहुलियत पाउन एकदमै अधिकार उनीहरूलाई एकदम पर्छ, उहाँहरूको सहुलियत दिनमा चाहिँ हामी चुक्दैनौँ भन्ने प्रयास गर्नको निम्ति, काम गर्नको निम्ति हामी अग्रसर भएको।
यसका साथै युवा मोर्चा कालेबुङका संयोजक विदुर राईले भोलि सुकुनामा सम्पन्न हुने भएको जनसभामा यता कालेबुङबाट धेरै मात्रामा मोर्चा समर्थकहरू जाने भएको बताएका छन्।
जुन हुने जुन सुकनाकोमा जुन जनसभा हुनेमा जुन हुँदैछ है पार्टीको, त्यस जनसभामा कालिम्पोङबाट हजारौँको सङ्ख्यामा त्यहाँनिर भाग लिन गइरहेको छ र त्यसले गर्दाखेरि भोलिको विशेष गरेर म आह्वान गर्न चाहन्छु कालिम्पोङका सम्पूर्ण हाम्रा गोर्खा, हाम्रा कालिम्पोङका जनतालाई अनि हाम्रा समर्थकहरूलाई कि भोलिको दिनमा सुकनामा गएर हाम्रा गोर्खा जनमुक्ति अध्यक्ष साथसाथै हाम्रा महासचिव अनि साथसाथै पार्टीका वरिष्ठ हाम्रा नेतृत्वज्यूहरूले त्यो दिनको भोलिको दिन जनसभामा आफ्नो वक्तव्य राख्नेछन्। त्यो सुन्नको निम्ति, बुझ्नको निम्ति सम्पूर्णलाई भोलिको दिन है सुकनामा जाइदिने म यो अनुरोध पनि गर्दछु।
कालेबुङ नगरपालिकाका विभिन्न वार्डहरूमा सभा गर्ने क्रममा आज मोर्चाले वार्ड नम्बर 12 लाई लिएर यहाँको नगरपालिका बुनियादी पाठशाला भवनमा सभा सम्पन्न गरेको छ। कालेबुङ नगरपालिकाका विभिन्न वार्डहरूमा सभा गर्ने क्रममा आज गोर्खा जनमुक्ति मोर्चाले वार्ड नम्बर 12 का वार्डवासीहरूलाई लिएर यहाँको नगरपालिका बुनियादी पाठशाला भवनमा सभा गरेको छ। सभामा मुख्य रूपले जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य सञ्चवीर सुब्बा उपस्थित रहेका थिए। सभाको अध्यक्षता सोनाम टी भोटियाले गरेका थिए भने सभामा उपस्थित अन्य अतिथिहरूमा सहरिया संयोजक विनय घिसिङ, टाउन कमिटीका संयोजक कमल सुब्बा, नारी मोर्चा प्रतिनिधि गायत्री मुखिया आदिको विशेष उपस्थिति रहेको थियो। विशेष गरेर प्रत्येक नगरवासीहरूको समस्या अनि विभिन्न गुनासोहरू साथसाथै अन्य असुविधाहरू र विषयहरू जान्ने प्रयासमा यसरी मोर्चाले हालै विभिन्न वार्डहरूमा सभा आयोजना गर्ने गरेको छ। यसै क्रममा आज वार्ड नम्बर 12 का वार्डवासीलाई लिएर सभा सम्पन्न भएको हो। कार्यक्रमबारे मोर्चा जिल्ला प्रवक्ता भुवन पी खनालले बताएका छन्।
जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अन्तर्गत आज नगरपालिका क्षेत्रका विभिन्न वार्डहरूमा सभा गर्ने क्रममा आज 12 नम्बर वार्डमा जनताको गुनासो, जनताको समस्या बुझ्नको निम्ति अनि पार्टीको कार्यक्रमहरू बताउनको निम्ति यो सभा आयोजना गरिएको थियो र विशेष गरी यहाँको स्थानीय कपिल बराइलीको पहलमै यो सभा, आजको सभा आयोजना गरिएको थियो। र आजको सभामा पार्टीले के कस्तो कार्यहरू गर्दै आइरहेको छ र वार्ड कमिटी गठनका के कस्ता प्रक्रियाहरू छन्, कसरी वार्ड कमिटी गठन गर्न सकिन्छ र जनताको समस्या र जनताको विकासको निम्ति पार्टीले के कस्तो कार्ययोजनाहरू लिएर आएको छ र नगरपालिका क्षेत्रमा नगरपालिका मार्फत के कति कामहरू गर्न सकिन्छ र यसको निम्ति जनता सजग र सचेत भएर अघि आउनुपर्छ भन्ने आह्वान गर्नको निम्ति, बुझाउनको निम्ति यो सभा राखिएको थियो।
अपहरण अनि दुष्कर्म गरेको आरोपमा सोरेङ निवासी 35 वर्षीय डिगम गिरीलाई हिजो राति कालेबुङ थाना अन्तर्गत टिस्टा पुलिसले पक्राउ गरेको छ।
अपहरण अनि नाबालिकामाथि दुष्कर्म गरेको आरोपमा हिजो राति अप्पर सोरेङ निवासी 35 वर्षीय डिगम गिरीलाई पुलिसले पक्राउ गरिएको छ। घटनाक्रम अनुसार सोरेङ निवासी आरोपी डिगम गिरीले गत 15 जनवरीको दिन टिस्टा माघे मेला घुम्न आएकी 14 वर्षीय एउटी नाबालिकालाई एक्लो देखेर कोल्ड ड्रिङ्कमा बेहोस बनाउने पदार्थ मिसाएर खुवाएपछि टिस्टा पुल छेउको एउटा घरमा नाबालिकामाथि दुष्कर्म गरेका थिए। घटनाबारे कसैलाई केही बताउन नसकेपछि अनि परिवारको भयले बालिका भागेर बिहार पुगेकी थिइन्, जहाँ तिनलाई एकजना व्यक्तिले भेटेर सोधखोज गरेपछि घर परिवारको फोन नम्बर लिएर स्थानीय पुलिसलाई जिम्मा दिएका थिए। त्यहाँबाट पुलिसले पीडिताको घरलाई खबर दिएपछि बालिकालाई घर ल्याइएको थियो। यसरी अचानक भागेर बिहार जानुको कारणबारे घर परिवारले बालिकासित सोधखोज गरेपछि घटनाको उजागर भएको थियो। पीडिताको पिता अनुसार 15 जनवरीको दिन आफूसित उक्त बालिका टिस्टा मेला घुम्न आएकी थिइन्। सो दिन आफ्नी ठुली आमाको घरमा बस्छु भनेर बालिका टिस्टामा नै बसेकी थिइन्। भोलिपल्ट पनि छोरी घरमा नआएपछि उनीहरूले ठुली आमाको घरमा सोधखोज गर्दा रातभरि बालिका त्यहाँ पनि नपुगेको थाहा पाएपछि उनीहरूले बालिकाको खोजी अभियान सुरु गरेका थिए। यद्यपि 16 जनवरी चारैतिर खोजी गर्दा पनि बालिकालाई उनीहरूले कतै पनि भेटेनन्। अचानक 17 जनवरीको दिन बिहारबाट एकजना व्यक्तिले फोन गरेर पीडिताको पितालाई उनको छोरी आफूले भेटेर पुलिसलाई जिम्मा दिएको बताएपछि घर परिवार उनलाई लिन बिहार पुगेका थिए। बिहारबाट घरमा ल्याएपछि त्यसरी अचानक भागेर बिहार जानुको कारणबारे प्रश्न गर्दा पीडिताले आफूमाथि भएको घटनाको विस्तृत जानकारी दिएकी थिइन्। सोही आधारमा पिताले टिस्टा चेकपोस्टमा एउटा प्राथमिकी दर्ता पनि गरेका थिए भने पुलिसले हिजो राति आरोपीलाई पक्राउ गरेको थियो। यता पक्राउ गरेपछि आरोपी गिरीलाई हिजै राति कालेबुङ थाना ल्याइ पुर्याएका थिए भने आज आरोपीलाई स्वास्थ्य जाँच गराएर कालेबुङ जिल्ला न्यायालयमा लगिएको छ। उनी विरुद्ध भारतीय दण्ड संहिताको धारा 328, 365 साथै पोक्सो एक्ट अन्तर्गत बेहोस बनाउने पदार्थ खुवाएर अपहरण गरेको अनि नाबालिकालाई जबरजस्ती दुष्कर्म गरेको मुद्दा लगाइएको पुलिस पक्षले जानकारी गराएको छ।
हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल अन्तर्गत हिजोबाट यहाँको मेला ग्राउन्डमा आरम्भ भएको फुटबल प्रतियोगिताको आज फाइनल खेला सम्पन्न भएको छ। हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल 2018 अन्तर्गत हिजोबाट यहाँको मेला ग्राउन्डमा आरम्भ भएको फुटबल प्रतियोगिताको आज फाइनल खेलासँगै समापन गरिएको छ। कार्यक्रममा मुख्य रूपले जिल्ला पुलिस अधीक्षक अजित सिंह यादव उपस्थित रहेका थिए। यसका साथै अन्यमा अतिरिक्त जिल्ला पुलिस अधीक्षक अम्लान घोष, कालेबुङ थाना प्रभारी टीएस नाथ आदि आदिको पनि उपस्थिति रहेको थियो। आजको फाइनल खेला पुरुषहरूमा गोरुबथान थाना बनाम कालेबुङ थाना माझ सम्पन्न भएको थियो। यसरी नै महिलाहरूमा पनि कालेबुङ बनाम गोरुबथान थाना माझ नै खेला सम्पन्न भएको थियो, जसमा गोरुबथान दल विजयी बनेका छन्। यसरी विभिन्न थानाहरू अन्तर्गत सम्पन्न यस फुटबल प्रतियोगिताको आज फाइनल खेला सम्पन्न भएको छ। कार्यक्रमलाई मुख्य रूपले मुख्य अतिथि जिल्ला पुलिस अधीक्षक अजित सिंह यादवले सम्बोधन गर्दै फेस्टिभलको औचित्य अनि उद्देश्यमाथि प्रकाश पारेका थिए।
और मैं आप लोगों को बता देता हूं कि हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिवल का एक ही मकसद है, खेल को आगे बढ़ाना। और हम सभी पार्टिसिपेंट्स को ये बोल देते हैं कि जो फाइनेंशियल एड है उसके अलावा सिर्फ हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिवल में ही खत्म नहीं हो जाएगा। आप लोगों को आगे चल के बहुत इसमें फायदा भी होगा और ऐसे गेम्स होते रहेंगे कालिम्पोंग में। कालिम्पोंग में सिर्फ हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिवल के बाद और भी चैंपियनशिप पुलिस की तरफ से ऑर्गेनाइज किया जाएगा।
युथ एन्ड स्पोर्ट्स डिपार्टमेन्टको आयोजनामा आज गर्ल्स स्कुलको सेन्टिनेरी हलमा स्टुडेन्ट युथ फेस्टिभल 2018 सम्पन्न भएको छ। युथ एन्ड स्पोर्ट्स डिपार्टमेन्टको आयोजनामा आज गर्ल्स स्कुलको सेन्टिनेरी हलमा स्टुडेन्ट युथ फेस्टिभल 2018 सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा नगर अध्यक्ष रवि प्रधान, साथै उपाध्यक्ष भीम अग्रवाल, शमशेर अली अनि नगर पार्षदहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा 5 वर्षदेखि 15 वर्षसम्मका नानीहरूलाई लिएर गीत, नृत्य, कविता वाचन आदि प्रतियोगिता सम्पन्न भएको थियो। प्रतियोगितामा निर्णायकहरूका रूपमा राजेन गुरुङ, बिकु दर्नाल, सहारा छेत्री, प्रेम प्रधान आदि उपस्थित थिए। कार्यक्रमबारे युथ अफिसर पेम्बा भोटियाले थप बताएका छन्।
र मेन इन्टेन्सन चाहिँ के हो भन्दा आज उनीहरूलाई एउटा प्लेटफर्म दिएर जुन उनीहरूको ट्यालेन्टहरू छ, जुन त्यसलाई हिडन ट्यालेन्टलाई आज एक्सपोज गर्ने हामीले यसरी यो गभर्मेन्टको तर्फबाट एउटा कोसिस हो र हामीले आज राम्रो हुन्छ भनेर आशा राखेका छौँ। र भविष्यमा गएर उनीहरूले आफ्नो ट्यालेन्टहरूलाई अब आफ्नो एडुकेसन सँगसँगै यसरी ट्यालेन्टलाई एक्सपोज गर्यो भने आज राम्रो उनीहरूलाई राम्रो भएर जान्छ भन्ने हामी आशा गर्छौँ। र जुन हामीले यहाँ कम्पिटिसन राखेको छौँ यसमा हामीले सर्टिफिकेट दिन्छौँ र ट्रफीहरू दिन्छौँ उनीहरूलाई। यहाँबाट जुन मिन्स वार्ड लेभलबाट उनीहरूलाई 25th district level गरिरहेको छौँ र 28, 29मा स्टेट लेभल कलकत्तामा भइरहेको छ।
क्षेत्रको कोइरीमाथि प्रशासनिक प्रतिबन्ध अनि चालकहरूले अब उसो कुनै पनि कोइरीबाट सामान नओसार्ने निर्णयमाथि आज चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङले उक्त विषय बंगाल सरकार प्रशासन अनि जीटीएले बैठक गरी उक्त समस्याको समाधान गर्नुपर्ने बताएका छन्।
विशेष गरेर हिजोदेखि एनजीटीको जुन चाहिँ नेसनल ग्रिन ट्रिब्युनल, राष्ट्रिय हरित प्रतीक्षणकरणको मुद्दा लिएर जुन चाहिँ खोलाबाट आउने गिटी, बलुवा, ढुङ्गा इत्यादिमा रोक लागेको छ र यसको विषयमा हाम्रो लोकल ट्रक अनि मेनलाइन ट्रकले जुन चाहिँ हिजोदेखि सामान नबोक्ने जुन चाहिँ निर्णय लिएको छ, त्यो निर्णयप्रति चालक महासङ्घले समर्थन जनाउँदै हामी सरकारसँग रिक्वेस्ट गर्न चाहन्छौँ कि यो कार्य चाहिँ बङ्गाल सरकार, प्रशासन, जीटीए मिलेर चाँडोभन्दा चाँडो समाधान गरियोस्, ताकि यो बन्द कार्यले गर्दाखेरि केवल चालकहरू मात्रै असुविधामा नपरेर दैनिक रूपमा खटी खाने मोटामोटी हाम्रो 300वटा गाडी चालकहरू छ, यसमा ह्यान्डीबोय छ, त्यो सँगसँगै 5000 भन्दा धेर मजदुरहरू छ र उनीहरूको रोजीरोटीमा एउटा प्रश्न चिन्ह खडा भइराखेको छ। र सरकारी तौरले कसरी हुन्छ, प्रशासनले यो कुरोलाई झट्टभन्दा झट्ट समाधान निकाल्नुपर्छ र यो कुरोलाई चाहिँ कसरी हुन्छ सरकार पक्ष अनि यहाँको पोलिटिकल राजनीतिक पक्ष मिलेर चाहिँ यो कुरोलाई चाँडोभन्दा चाँडो समाधान गरियोस् भनेर आज चालक महासङ्घ कालिम्पोङले अपिल गर्दछ। साथै हामी एक दुई दिनमा हामी यो विषयमा फेरि पनि डिएम साहबलाई हामी डेपुटेसन दिन्छौँ यस विषयमा र त्यसले गर्दा हामी फेरि पनि अपिल गर्छौँ जीटीए मार्फत बङ्गाल सरकारलाई, प्रशासनलाई, कालिम्पोङको डिएमलाई रिक्वेस्ट गर्छौँ, यो कुरो कसरी हुन्छ, पोलिटिकल लेभलमा हुन्छ कि प्रशासनिक लेभलमा हुन्छ कि चाँडोभन्दा चाँडो चाहिँ यो कुरोलाई चाहिँ हल गरिदियो भनेदेखि कालिम्पोङको डेभलपमेन्ट सँगसँगै 5000 भन्दा धेर मजदुरहरू, 300 भन्दा धेर गाडी चालकहरू, गाडी मालिकहरू र सबैलाई अनि यहाँको कालिम्पोङको लोकल बासिन्दाहरूलाई पनि यो कुरोले चाहिँ धेरै नै राहत पुग्ने थियो यदि यो कुरोलाई चाहिँ चाँडोभन्दा चाँडो समाधान भइदियो भनेदेखि। हामीले ओत्लाबाडी, सुबुकबाट ल्याउने जुन चाहिँ सामानहरू छ, बलुवा गिटीहरू, जबकि त्यो सामान हामीले यहाँको टिस्टाबाट, रेलीबाट मगाउँदाखेरि 3000देखि 3500 दाम पर्छ भनेदेखि त्यहाँदेखि ल्याउँदा 7000देखि 7500सम्म दाम पर्दैछ। त्यसले गर्दा त्यसको मार्का त सोझै नै यहाँको गरिब जनतालाई परिराखेको छ। त्यसले गर्दा त्यो चाहिँ हालमा ओत्लाबाडी अनि रेलगेटबाट, सुबुकबाट ल्याउनु चाहिँ त्यति पोसिबल चाहिँ छैन यहाँनिर।